हेर्दैछौँ। हामी चाहिँ झापाको उखर माउलो गर्मीदेखि यो शीतल स्थल इलाम जिल्लाको फिकलदेखि अगाडिको जग्गामा छौँ र यहाँको अहिलेको भर्खरकै मौसम देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू पनि हुनुहुन्छ यहाँ। हामी सबैजना चाहिँ यो शीतलता प्राप्त गर्नको निमित्त चाहिँ हामी आज यता आइपुगेका छौँ।
दुईटाले होइन, एउटाले मात्रै गर्नु भने दुईटा हात पुगेर
हाम्रो साथीहरूको खुट्टामा जुगाले भेटिसकेको छ यहाँ। अब हामी चाहिँ यहाँबाट यो शीतल ठाउँतिर अगाडि बढ्दैछौँ।
टोक्न चाहिँ पर्छ सर जुगालाई।
ल, हामी झापाको उखर माउलो गर्मीबाट शीतलता प्राप्त गर्नको निमित्त इलाम प्रवेश गरेका थियौँ। इलामको दृश्य हो यो। हामी यहाँ 0.5 मा छौँ। यहाँ मुनिबाट हाम्रो साथीहरू हुनुहुन्छ।
0.5मा राखेपछि चाहिँ क्लियर देख्ने
उकालो चढ्दैछौँ, सेकिँदैछ, जाँदैछौँ। शीतल
क्यासिनोतिर पुर्याइने चाहिँ हामी डाँडा पाखा कोही क्यासिनोतिर हिँड्दै होला।
इलामको बौद्धधाम परिसर
चलाउँ है, त्यहाँको उयो देऊ न एउटा है, हल्का फुल्का।
एकदम युनिक बनाएको छ।
क्या अब थियो त भाइ
हजुर दाइ, यो चाहिँ इलामको पशुपति नगर स्थित बौद्धधाम। मामनु डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसनलाई विस्तार गर्ने क्रममा उहाँले आएर चाहिँ मन्तव्यहरू राख्नुभएको स्थल हो यो। अहिले यहाँनिर घर बनिएको छ। तत्कालीन अवस्थामा मामनु डाक्टर गोपाल गुरुङज्यूले आएर सम्बोधन गर्ने क्रममा, कार्यक्रम गर्ने क्रममा यति बेला खाली चौर थियो यो। र यति बेला चाहिँ हामी यो इलाम जिल्लाको सूर्योदय नगरपालिका अन्तर्गतको बौद्धधाम परिसर अवलोकनको क्रममा छौँ र यहाँनिर रहेको एउटा पुरानो बौद्ध गुम्बा देख्न सक्नुहुन्छ। यो बौद्धधाममा अवस्थित बौद्ध गुम्बा हो।
गोपाल गुरुङजीले चाहिँ मङ्गोल दर्शन सिद्धान्तको विषयमा
ऐतिहासिक बौद्धधाम स्थल इलामको पशुपति नगर नजिकै रहेको। यो चाहिँ विशेष गरी नेपालको पूर्वी तराईको जिल्लाहरू र छिमेकी देश भारतको विभिन्न सहरहरूबाट गर्मी छेल्नको निमित्त, शीतलता प्राप्त गर्नको निमित्त आइपुग्ने ऐतिहासिक स्थल। र मामनु डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अग्रसर गराउनको निमित्त, त्यसलाई विस्तार गर्नको निमित्त विभिन्न समयमा ऐतिहासिक सम्बोधन गर्नुभएको स्थल परिसरको भिडियो सामग्री। महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त सुरुवात गर्नुभएको ऐतिहासिक क्रान्तिको क्रममा मङ्गोलवाद दर्शन, त्यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई देशव्यापी रूपमा सङ्गठन विस्तार अभियानको क्रममा सङ्घर्ष गर्ने क्रममा इलाम जिल्लाको सूर्योदय नगरपालिका हालको सूर्योदय नगरपालिका अन्तर्गत पर्ने बौद्धधाम स्थलमा मामनु डाक्टर गोपाल गुरुङज्यूले 2052 सालमा आएर सङ्गठनको सिद्धान्त दर्शनको विषयमा प्रशिक्षण प्रदान गर्नुभएको ऐतिहासिक स्थलमा छौँ हामी यति बेला। तपाईँहरूले दृश्यमा सङ्गठनका विभिन्न अहदाका नेताहरूको उपस्थिति देख्न सक्नुहुन्छ। र तपाईँले प्रकृतिलाई साँच्चै चिन्न जान्नुभयो भने यसमा भएको सौन्दर्यतालाई व्याख्या गर्न सकिँदैन। तपाईँले देख्न सक्नुहुन्छ हामी इलामको बौद्धधाम परिसरमा झापाको करमाउँदो गर्मीलाई छेल्नको निमित्त शीतलता प्राप्त गर्नको निमित्त आइपुगेका छौँ। तपाईँले यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ, सुन्दर दृश्य।
सुलिकोटको यहाँ सुन्नुहोस्, अब त्यो क्षेत्रको त्यो गाउँपालिकाको सीमा क्षेत्र कति हो, कति वर्ग किलोमिटर हो त्यो ठाउँ भनेर त त्यो राज्यले नै लेखेर राखिदिएको छ, छैन र? हो, बारबार सुलिकोट।
यो अहिले हामी उभिएको स्थल इलाम जिल्लाको सूर्योदय नगरपालिका हो। यहाँबाट विशेष गरी तपाईँहरूलाई इलामको केही ठाउँहरू देखाउन सकिन्छ, त्यस कारणले मैले यो भिडियो सामग्री तयार गरिराखेको छु। र पारी देखिएको बजार इलाम बजार, यो तल इलामको एयरपोर्ट छ र यो पारिपट्टिको नयाँ बजार हो।
देखाइदिनु न यता।
यो पारीको इलाम बजार, यो इलामको एयरपोर्ट, यहाँबाट देखिएको पारिपट्टिको बजार नयाँ बजार हो, इलाम नयाँ बजार। र यो तल देखिएको ठाउँहरू चाहिँ गोर्खेहरू, माथिबाट यो तल चाहिँ गोर्खे, सूर्योदय नगरपालिकाको गोर्खे। यो बादल लागेको ठाउँ चाहिँ माने भन्ज्याङ छ यहाँनिर। यता माथि पशुपति नगर।
इलाम बजार पर यतापट्टि त्यो नाङसालिङ डाँडा जोगमाई जोगमाई पर्छ त्यो होइन।
यो इलामको ऐतिहासिक स्थलहरू देखाउँदैछु।
अस्ति पनि गएको आधा आधा ए मजा पो आएको।
यो पारिपट्टि देखिएको बजार नयाँ बजार लगायतको दृश्य। यो इलाम जिल्लाको सुन्दर स्थल, पारिपट्टि नयाँ बजार, यतापट्टि गोर्खेको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। इलाम जिल्लाको ऐतिहासिक स्थलहरू, प्राकृतिक रूपमा मनोरम स्थलहरूको केही भिडियो सामग्री तपाईँहरूको माझमा ल्याउन खोजिराखेको छु। र यो देखिएको चाहिँ पारीको नयाँ बजार, इलामको नयाँ बजारको दृश्य हो। अहिले मौसम खुलेको छ यहाँनिर। नयाँ बजार इलाम।
म पनि त आउँदा हुन्थ्यो।
यो पशुपतिनगर जाने बाटो, माथि यो पशुपतिनगर डाँडाहरू देखिराखेको छ।
टावर भएकोतिर कुन टावर छ नि,
यो बौद्धधाम परिसर,
त्यो टावर छ।
यो डाँडादेखि उतापट्टि भारत, यतापट्टि नेपाल। माथिको सुन्दर पहाड पर्वतहरू देखिराखेको छ। यताबाट भर्खरै तुवालो आइसकेको छ।
मुत्ने ठाउँ रहेछ। मुत्ने ठाउँै बनाएको।
यहाँ बौद्धधामको टी गार्डन।
होइन भाइ, त्यो दालचिनी तपाईँले तल दालचिनी बोर्ड देख्नु यहाँ त सेप लाग्यो अरे। दालचिनी बोर्ड जस्तै लाग्यो त।
यहाँ भन्ज्याङमा चाहिँ माने भन्ज्याङ छ।